बालेन भूमिगतकी योजना बनाउँदै गगन थापाको मौनता, न बदलिएको नेपाली काङ्ग्रेस न त बदलिएको गगन थापा। यस्तो छ बालेनको क्रमभङ्ग गर्ने योजना। अन्तरिम सरकारद्वारा संघीय संसद अधिवेशन चैत्र 16 गते आह्वान। घन्टीमा भोट हाल्ने सांसद सदस्यलाई नेकपाले खोजी खोजी कारवाही गर्ने प्रचण्डको चेतावनी। प्रधानमन्त्री सुशीला कार्कीको तीर्थाघटन। राम जानकी मन्दिरमा गरिने पूजा आजा। घन्टीमा कसले भोट हाल्यो भन्दै जङ्गिए प्रचण्ड। सरकार गठनको अन्तिम तयारीमा रासपा मन्त्रालय घटाउनेदेखि मन्त्री चयनसम्म तीव्र छलफल। राष्ट्रपति भेट्न शीतल निवास पुगे काङ्ग्रेस नेता। के भयो कुराकानी? काङ्ग्रेस संसदीय दलको नेतामा मेरो दाबी रहन्छ, सहमति जुटोस् भन्ने चाहना छ। अर्जुन नरसिंह केसी। बालेन शाहलाई प्रधानमन्त्री बनाउन पार्टीको विधान संशोधन गर्नु पर्दैन, गोविन्द्र बुर्लाकोटीको भनाई। संसद छिर्दै गर्दा कस्तो तयारी गर्दैछन् रासपाका नयाँ सांसद? प्रधानमन्त्रीको लाइनमा रहेका गगन थापा सभापतिबाटै राजीनामा दिन कसरी भए बाध्य? बस्दै काङ्ग्रेस केन्द्रीय समिति बैठकमा सभापतिले दिएको राजीनामा अस्वीकृति गर्ने। बालेन प्रधानमन्त्री भए तापनि मन्त्रीको चाबी रविको हातमा, गृहमन्त्रीदेखि अर्थमन्त्रीसम्म कसको भागमा पर्यो? दुई बीच होला त मनमुटाव। इनिसा हत्या प्रकरणमा आज पनि माइतीघर मण्डलामा प्रदर्शन। गृहमन्त्री ओमप्रकाश अर्यालको राष्ट्रिय सभा सदस्य सिफारिस र रामचन्द्र पौडेलको हातमा पुग्यो। 13 गते बालेन सरकार को को बन्दैछन् मन्त्री, यसबारेमा जानकारी आजको समाचारमा। गुमगाम भएका देउबा कहिले फर्किन्छन् नेपाल? बालेन शाहलाई सर्वसम्मत संसदीय दलको नेता बनाइने। चैत्र 13 गतेबाट सम्हाल्दैछन् बालेनले सरकार। पश्चिमी न्यून चापे प्रणालीले देशैभरि चट्यान सहित वर्षा र हिमपातको सम्भावना। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा के के विषयमा उठे? बालेन शाहको बोल घोषणाले रासपामा खैला बैला सरकार हुनेछ दमदार। 10वटा यस्ता एजेन्डा छन् बालेनका, त्यसले पुराना दलहरूको रातोपुतो उड्नेछ र केही नेताको हातमा हतकडी। अब हेर्नुहोस् पुरा समाचार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। देशमा कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै वर्षाले यतिखेर कहाँ के कति क्षति गर्यो, बालेन शाहको शपथ ग्रहण लगायतका अन्य विविध समसामयिक विषय छन्। देशैभरका आज प्रमुख समाचार रहनेछन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गुमगाम देउबा कहिले फर्किँदैछन् नेपाल, फर्केर के गर्छन् आम जनताको चासो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान हुन एक साता बाँकी रहँदा सिङ्गापुर उडेका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा बेपत्ता छन्। फागुन 13 गते सिङ्गापुर प्रस्थान गरेका देउबा नेपाल कहिले फर्किन्छन् र आगामी दिनमा उनी कुन भूमिकामा रहन्छन् भन्ने अहिले सर्वत्र चासोको विषय बनेको छ। कतिपयले देशको राजनीतिमा निर्णायक मोड आउनु अघि नेताहरू सिङ्गापुर वा ब्याङ्कक जाने पुरानी परम्परा रहेको भनेर पनि अर्थाइने गरिएको छ। जति बेला देश निर्वाचनको राप र तापमा थियो, काङ्ग्रेसका कार्यकर्ताहरू मतदानको पर्खाइमा थिए, ठिक त्यही बेला यता देउबा सिङ्गापुर पुगेका थिए। गत पुस 28 र 29 गते काठमाडौँको भिरकुटी मण्डपमा आयोजित नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरे यता देउबा पुरै मौन बसेका छन्। काङ्ग्रेसलाई दुर्भाग्य, विरोधीलाई सौभाग्य। कुनै बेला सुदूरपश्चिमको शेरको परिचय बनाएका देउबा चुनावको मुखैमा मुलुक छाडेर सिङ्गापुर पुगेका थिए। पुसको अन्तिम साता सम्पन्न विशेष महाधिवेशनपछि देउबा कहीँ कतै देखिएका छैनन्। उनी गुपचुप रहे। विशेष महाधिवेशनपछि गत फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदै गर्दा तत्कालीन संस्थापन देउबा पक्षका व्यक्तिहरू प्राथमिकता नदिएको भन्दै असन्तुष्ट पनि पोखिएको छ। चुनावभर अन्यत्रका काङ्ग्रेस उम्मेद्वार त के डडेलधुराकै उम्मेद्वार नैरसिंह महरको पक्षमा पनि मुख नखोलेको आरोप समेत देउबामाथि लागिरहेको छ। महरको राजनीतिक गुरु पनि देउबा नै हुन्। नेपाली काङ्ग्रेसमा दुई कार्यकाल सभापति र 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिको रहस्यमूलक मौनताले आश्चर्यमा पारेको नेपाली काङ्ग्रेसकै कोही नेताहरूले बताउन थालेका छन्। यति बेला नेपाली काङ्ग्रेस विरुद्धभित्रै देउबाको मौन भूमिकाले पनि निर्वाचनमा काङ्ग्रेसलाई असर पुगेको कतिपयको टिप्पणी छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते देउबा दम्पति घरमै निर्घात रूपमा कुटिए, तर चुनावकै मुखैमा डडेलधुरा हुनुपर्ने देउबा सिङ्गापुर किन गए? देउबा मात्र होइन, उनकी पत्नी डा आर्जु राणा देउबा पनि धार्मिक यात्रा भन्दै भारत पुगिन्। जति बेला देउबा दम्पतिले आफ्नालाई समेत भोट नमागेर चुनाव छल्ने बहानाबाजी गरेको आरोप लाग्यो। अगुवा नेता देउबालाई पछ्याउँदै काङ्ग्रेस नेता प्रकाशमान सिंह, कृष्णप्रसाद सिटोला, पूर्णबहादुर खड्का, डा शशाङ्क कोइराला लगायत आफ्ना उम्मेद्वारलाई भोट नमागेर चुपचाप रमिते बनेको गम्भीर आरोप समेत लाग्ने गरेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका गगन र विश्वप्रकाश शर्माको असन्तुष्टि तत्काललाई थाती राखेर चुनावमा काङ्ग्रेस जिताउने अभियानमा लाग्नुको सट्टा किन भूमिगत शैली अपनाइयो भन्ने प्रश्नको घेरामा देउबा छन्।
बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने नाराका साथ गगन थापा नेतृत्वको काङ्ग्रेस चुनावमा होमिएको थियो। चुनावको मत परिणाममा नेपाली काङ्ग्रेस राजसभा पछिको राजनीतिक दल बने पनि आशातीत नतिजा आउन सकेन। अन्तत विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले पनि राजीनामा बुझाएका छन्। डडेलधुराबाट 2048 सालदेखि 7 पटक संसदीय दलको चुनाव लडेका थिए देउबा। उनी सातै पटक विजय बनेको इतिहास छ। 2082 को निर्वाचनमा आइपुग्दा टिकट नदिने रणनीति तय नयाँ नेतृत्वले गरेपछि चुपचाप बस्न बाध्य भएको भन्दै देउबाका निकटहरूले बचाउ गर्दै आएका छन्। विशेष महाधिवेशन र चुनाव सकिएको यतिका दिनसम्म पनि देउबा भने मौन नै देखिएका छन्। न त चुनावी परिणामलाई लिएर काङ्ग्रेसकै विषयमा आफ्नो अभिव्यक्ति दिएका छन्। पार्टी नेतृत्वबारे पनि देउबाको धारणा बाहिरिएको छैन, कतै पनि खुलेका छैनन्। देउबा निकट नेता मिन विश्वकर्माले विवादबाट अलग रहन र उपचारसहित आराम गर्न बाहिर जानु परेको बताइएको छ। देउबासँगै सिङ्गापुर गएका निजी सचिव भानु देउबा केही दिन अगाडि नेपाल फर्किसकेका छन्। विश्वकर्माले देउबा पनि छिट्टै आउने सङ्केत गरेका छन्। मैले दाई कहिले आउनुहुन्छ भनेर सोधेको थिएँ, हप्ता 10 दिन लाग्छ होला भन्ने पनि जवाब पाइएको छ। अब आउनुहुन्छ होला, भानु देउबालाई उद्धृत गर्दै नेता विश्वकर्माले नेपाली_खबर मिडियासँग कुराकानीमा भनेका छन्। विश्वकर्माले देउबाले पद छाड्दा पनि अपमान बेहोर्नु परेको बताएका छन्। पद आफैले छाड्नु भएको थियो, उहाँलाई बलजफ्ती अपमान गरियो। घर बसेको मान्छेलाई जिस्काउने निष्कासन गरियो भनेर केही साथीहरूले भिडभाड जम्मा गरेर आलोचना र अपराध गरे जस्तो गराइयो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले फागुन 21 गतेको निर्वाचनमा घन्टी चिन्हमा भोट हाल्ने नेता कार्यकर्तालाई कारवाही गरिने जनाएको छ। चैत्र 5 गते हिजो पेरिसडाँडामा बसेको जनवर्गीय संगठनको बैठकमा पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपामा त्यस्ता सदस्यलाई खोजी खोजी कारवाही गर्ने चेतावनी दिएका छन्। प्रचण्डले भने को कोले भोट हालेन, केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य तपाईहरूको जनवर्गीय संगठनको केन्द्रीय नेताहरूको कुन क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घन्टीमा भोट हाले त्यो रिपोर्ट दिनै पर्यो हामीलाई, तिनलाई कारवाही गर्नैपर्छ, नत्र पार्टी बनाउन सकिँदैन। केन्द्रीय सदस्यबाट कारवाहीबाट थालिने उनले बताएका छन्। नेकपाको 50% भोट घन्टीमा गयो भन्ने रिपोर्ट प्राप्त भएको उनको भनाइ छ। घन्टी राष्ट्रिय स्तर पार्टी राजसभाको चुनाव चिन्ह हो, नेकपाको चुनाव चिन्ह 5 कुने तारा हो। हामीले भनेका छौँ कसले भोट हालेन, को को घन्टीतिर गएको देखियो तिनलाई हामी आँखा चिम्लेर कारवाही गर्छौँ। पार्टी पुनर्गठन त्यहीँबाट सुरु हुने उनको भनाइ छ। नयाँ पार्टी बनाउने क्रम पनि यहीँबाट सुरु गर्ने प्रचण्डको भनाइ छ। नेकपालाई भोट नहाल्नेहरूलाई अब पार्टीबाट निष्कासन गर्ने गरी तह लगाउने चेतावनी दिएका छन्। घन्टीलाई भोट हाल्नेलाई पनि छानी छानी र आँखा चिम्लेर कारवाही गर्ने प्रचण्डको दावी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हो, समय बलवान छ भन्छन्। अघिल्लो संसदमा सबैभन्दा शक्तिशाली ठानिएका, कसैले सत्ता खोज्न नसक्ने ठानेका र कसैले संसदमा विरोध गर्दा दमन र प्रतिरोधमा उत्रिने गरेका काङ्ग्रेस एमाले भदौ अन्तिम साता 2 दिनको जेनजी आन्दोलनले किनारामा पुगे। अप्रत्याशित रूपमा सत्ता गुमाउनु पुगेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अब नयाँ संसदमा देखिने छैनन्। केवल 6 महिनाको अन्तरिम अन्तरालमा मुलुकको राजनीतिक चित्र यसरी बदलियो कि किनारामा रहेको रासपा 2/3 बहुमतसहित अहिले सत्ताको हकदार भएको छ। सत्तामा पाले पालो हालीमुहाली गरी आएका काङ्ग्रेस एमाले नेकपा तत्कालीन माओवादी अहिले किनारामा पुगेका छन्। 2079 सालको निर्वाचनपछि नेकपा एमाले प्रतिनिधि सभामा 78 सिटसहित दोस्रो ठूलो दलमा खुम्चिएको छ। यद्यपि त्यसअघि 2074 को निर्वाचनमा नेकपा एमाले पहिलो दल र नेकपा माओवादीसँगको एकतापछि 2/3 नजिकको शक्तिशाली सरकारको नेतृत्वकर्ता थियो। अघिल्लो संसदमा काङ्ग्रेस 89 सिटसहित पहिलो दल भए पनि सत्ताको नेतृत्व गर्न सकेन। नेकपा एमाले चलाखीपूर्ण कदम चाल्दै कहिले माओवादीसँग त कहिले काङ्ग्रेससँग मिलेर सत्ता समीकरण बनायो। पछिल्लो एक वर्षभन्दा बढी समय भने नेकपा एमाले काङ्ग्रेससँग मिलेर सरकारको नेतृत्व गरिरहेको थियो। यसलाई आलोचकहरूले दुई ठूला दलको अप्राकृतिक र अङ्कगणितीय खेलको रूपमा व्याख्या गरेका थिए। गत भदौको युवाहरूको स्वतःस्फूर्त आन्दोलन भने नेकपा एमाले काङ्ग्रेस सत्ताका लागि टर्निङ पोइन्ट बनेको छ। फागुन 21 को निर्वाचनबाट देशभर पुराना ठूला दलले अप्रत्याशित हार बेहोरेपछि अहिले ती दलहरू गम्भीर भएर चुनावी समीक्षा गर्दैछन्। नेपाली काङ्ग्रेसमा ढिलो भए पनि विद्रोह गरेर नेतृत्व आफ्नो हातमा लिएका गगन थापाले हारको नैतिक जिम्मेवारी भन्दै राजीनामा दिइसकेका छन्। यद्यपि चुनाव अघि सम्पन्न नेकपा एमाले महाधिवेशनमै नेतृत्व हस्तान्तरणको चर्को दबाब खेपेका ओली भने यो लज्जास्पद हारपछि पनि मौन नेतृत्व छन्ने मनसायमा देखिन्नन्। तर पनि बाध्यताले ती दलहरू प्रतिपक्षमा खुम्चिन राजी भएका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने बताएका छन्। बिहिबार निर्वाचन आयोगले आयोजना गरेको प्रतिनिधि सभाको समानुपातितर्फ निर्वाचित सांसदको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँग उक्त प्रतिक्रिया दिएकी हुन्। आगामी सरकारको नेतृत्व गर्न लागेको रासोपालाई सकारात्मक कामका लागि सहयोग गर्ने समेत उनले प्रतिबद्धता जनाएका छन्। नेकपा एमाले स्थायित्वको पक्षमा रहेको दावी गर्दै उनले निर्वाचनले देशलाई राजनीतिक स्थिरताको जग दिएको पनि उनको भनाइ छ। रोजगारी सिर्जना, उत्पादनमा वृद्धि, महिला र ज्येष्ठ नागरिकको सम्मान लगायतका काममा पनि सरकार केन्द्रित हुनुपर्नेमा उनले जोड दिइरहेका छन्। नेकपा एमालेको अहिलेको अवस्था आउनुका पछाडि अनेक कारण भए पनि मूलत पुराना दल र नेतृत्वको असक्षमता, अहंकार, अकर्मण्यता नै हो। फलस्वरूप असन्तुष्ट मतदाताले रासोपा जस्ता नयाँ विकल्प रोजे। नेकपा एमालेको परम्परागत संगठन र जबजको व्याख्याले नयाँ पुस्ताको आकांक्षालाई सम्बोधन गर्न सकेन। युवाहरूले विकास र प्रविधि रोजे। नेकपा एमाले इतिहास र सिद्धान्त मात्र बेच्यो। उनीहरूमा सुशासनमा ढिलासुस्ती, भ्रष्टाचारका फाइलहरू थन्काइएको आरोप, चौथो दल रासोपामाथि देखिएको प्रतिरोध र आर्थिक मन्दीका कारण छटपटाएका युवाहरू सडकमा ओर्लिएपछि नै अहिलेको बदलाव आएको हो। अघिल्लो निर्वाचनकै बेला देखिएको नो not again अभियान र यस निर्वाचनमा अघि सारिएको प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा तथा बालेन र रवि जस्ता सामाजिक सञ्जालबाट लोकप्रिय नेताप्रतिको आसक्तिका कारण यसपटक पुराना दलका मतदाता तथा कार्यकर्ता सबै नयाँतिर ढल्केको देखिन्छ। सामाजिक सञ्जाल मार्फत नयाँहरूको प्रचार र एजेन्डा गाउँ गाउँसम्म पुग्यो, जसले नेकपा एमालेको गढ मानिएका क्षेत्रहरू विशेष गरी सहरी र अर्ध सहरी भत्काइदिएको छ। पछिल्लो निर्वाचनको परिणामअनुसार रासोपा पहिलो, काङ्ग्रेस दोस्रो शक्ति बनेको छ भने नेकपा एमाले तेस्रोमा खुम्चिएको छ। नेकपा एमाले अब प्रमुख प्रतिपक्षको हैसियतमा समेत छैन। समग्रमा सत्ताको केन्द्रमा रहँदा जनभावना बुझ्न नसक्नु र पुरानै ढर्राको राजनीतिक निरन्तरता दिनु, नेतृत्वले गल्ती गर्दा पनि पार्टीभित्र आवाज दबित हुनु, समयको पदचाप बुझ्न नसक्नु नै नेकपा एमालेका लागि महँगो साबित भएको छ। इतिहासमा पहिलोपटक नेकपा एमाले यति रक्षात्मक र कमजोर अङ्कगणितसहित संसदको प्रतिपक्षमा थन्किएर बस्नुपर्ने अवस्था छ। ओलीको अहंकार, घमण्ड र जिद्दीपनले आज नेकपा एमालेको अस्तित्व मेटिने ठाउँमा पुगेको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनले यी दलहरूलाई नराम्रोसँग पछारिसकेको छ। यसले गर्दा पनि यिनी दलहरूले पाठ सिक्न जरुरी देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हाल देशमा पश्चिमी न्यून चापीय प्रणाली तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भागमा साधारणतया बादल लागेको छ भने केही पानी परिरहेको छ। अन्य प्रदेशका हिमाली क्षेत्रमा पनि बदली भएको छ। कोशी प्रदेश, बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भागमा मौसम मुख्यतः सफा नै देखिन्छ। महाशाखाका अनुसार आज दिउँसो देशका अधिकांश स्थानमा बदली भयो। केही ठाउँमा भीषण असिनासहितको वर्षा समेत भएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थान, गण्डकी, लुम्बिनी र कोशी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थान तथा अन्य प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र असिनासहित मध्यम वर्षा भएको छ। महाशाखाका अनुसार देशका अधिकांश स्थानमा बदली भइराखेको छ, जसले गर्दा पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हिमपात समेत भएको छ। त्यसगरी आज रातिको भने देशका अधिकांश स्थानमा बदली रहनेछ। कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका धेरै स्थान तथा अन्य प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र असिनासहित मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। हिमपात र वर्षा हुने पूर्वानुमान गरिएका स्थानका सर्वसाधारण कृषिमा संलग्न हुने किसानका साथै ती भेगमा यात्रा गर्ने र यातायातका साधन सञ्चालनमा संलग्न सबैलाई महाशाखाले सावधानी अपनाएर आफ्ना नियमित गतिविधि सञ्चालन गर्न समेत अनुरोध गरेको छ, जसले गर्दा आजको मौसमले केही असहजता भए तापनि अहिलेसम्म क्षतिको यकिन भने आइसकेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विक हत्या प्रकरणले यतिखेर अझै पनि चर्को रूपमा प्रदर्शन भइराखेको छ। उनको शव अहिलेसम्म दाह संस्कार हुन सकिरहेको छैन। वीरेन्द्र नगरपालिका 1 की 16 वर्षीय इनिसा विकको मृत्युको 13 दिन बितिसक्दा पनि घटनाको अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। घटनालाई लिएर सुर्खेत प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB को सहयोगमा विस्तृत छानबिन अगाडि बढाइरहेको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानका आधारमा घटनामा संलग्न भएको आशंकामा 4 जना बालकलाई नियन्त्रणमा लिएर कारबाही अगाडि बढाएको छ। घटनास्थलबाट प्राप्त प्रमाण मृतकको मोबाइल तथा अन्य विद्युतीय सामग्री र जैविक नमुनाहरू विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। ती रिपोर्ट प्राप्त भएपछि मात्रै मृत्युको वास्तविक कारण खुल्ने बताइएको छ। घटनाबारे फोरेन्सिक परीक्षणमा शारीरिक सम्बन्धका कारण गम्भीर चोटका कारण अत्यधिक रक्तस्राव भई मृत्यु भएको भन्ने उल्लेख गरिएको छ। आज सुर्खेतका कि 16 वर्षीय बालिकाको हत्या प्रकरणमा देशैभरि यतिखेर आन्दोलन भइराखेको छ। माइतीघर मण्डलदेखि विभिन्न सहरहरूमा उनले न्याय पाउनुपर्ने भन्दै माग भइराखेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ मन्त्रीपरिषद गठनको गृह कार्य थालेको छ। यस क्रममा 18 सदस्यीय मन्त्रीपरिषद गठनको प्रयास भइरहेको सो पार्टीका नेताहरूले बताएका छन्। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले 18 सदस्यीय मन्त्रीपरिषद बैठक गठनको प्रयास भइरहेको जानकारी दिएका छन्। हामीले सकेसम्म कम सदस्यीय मन्त्रीपरिषद गठनको प्रयास गरिराखेका छौँ। सकेसम्म 18 वरिपरि गर्ने गृह कार्य भइराखेको छ, उनले नेपाली खबरसँग कुरा काट्दै भनेका छन्। उनका अनुसार यस क्रममा केही मन्त्रालय भने गाभ्ने कि मन्त्रीहरूलाई दोहोरो जिम्मेवारी दिने भन्ने विषयमा पनि छलफल चलिराखेको छ। मन्त्रालयको सङ्ख्या र मन्त्री बन्नेहरूको नामावली टुङ्गो लागिसकेको छैन, तर हामी सकेसम्म 18 वा त्योभन्दा कम गर्ने गरी छलफल गरिराखेका छौँ, उनले भने। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार यही चैत्र 13 गते रासपा वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको जानकारी दिएका छन्। प्रधानमन्त्रीको शपथ ग्रहणकै बेला सबै मन्त्रीहरूले पनि शपथ ग्रहण गर्ने तयारी भइरहेको उनको भनाइ छ। उनका अनुसार विधान संशोधन नगरेरै बालेनलाई संसदीय दलको नेता चयन गर्न सकिने दावी गरेका छन्। बालेन प्रधानमन्त्री बनाउने गरी राजनीतिक निर्णय भएको जनाउँदै उनले संसदीय दलको नेता चयनका लागि संविधान संशोधन गर्न आवश्यक रहेको बताए। रासपा र काठमाडौँका तत्कालीन मेयर बालेन शाहसँग पुस 13 गते एकता हुँदा भावी प्रधानमन्त्री शाहलाई बनाउने सहमति नै भएको थियो। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार 12 गते सांसदहरूको शपथ ग्रहणपछि संसदीय दलको बैठक बोलाउने तयारी भइराखेको छ, तर त्यस बैठकमा दलको नेता बाहेक अन्य विषयमा छलफल नभएको बताइएको छ। अन्ततः रासपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने लगभग निश्चित जस्तै भइराखेको छ। त्यसले गर्दा पनि नेपाली राजनीतिमा यतिखेर बालेनको ब्रान्ड नै देखिन्छ, किनकि बालेन भनेपछि बालेनले रोड सो गरेपछि देशैभरिबाट भोट खनाएका हुन्। साथै केही दिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिनमा नै नेपालको प्रधानमन्त्री बन्न लागेका बालेन शाह बालेनले नेपाली राजनीतिमा परम्परागत शैलीभन्दा फरक परिणाममुखी र प्रणाली सुधार गर्ने नेताको रूपमा आफ्नो पहिचान बनाएका छन्। उनको कार्यशैलीमा देखिने प्रमुख विशेषता छिटो निर्णय, स्पष्ट प्राथमिकता र अनावश्यक राजनीतिक प्रभावबाट टाढा रहने प्रयास देखिएको छ। विशेष गरी सुशासन, भ्रष्टाचार नियन्त्रण र रोजगारी सिर्जना जस्ता संवेदनशील क्षेत्रमा उनले अपनाउने रणनीतिबारे पनि सर्वसाधारणदेखि विश्लेषक र विदेशी शक्तिहरूले नजिकबाट हेरिरहेका छन्। बालेन यति बेला धेरै क्षेत्रमा क्रमभङ्ग गर्ने योजनामा रहेको बुझ्न सकिन्छ। बालेनको नेतृत्वमा बन्न सक्ने सरकार कस्तो होला भन्ने विषयमा विभिन्न आकलन भइराखेका छन्। उनी निकट स्रोतहरूको सँगको कुराकानीको आधारमा हेर्दा उनले सानो र प्रभावकारी टोली, विज्ञमुखी नेतृत्व, प्रशासनिक सुधार, स्वास्थ्य समूहबाट दूरी र कडा निगरानी प्रणालीलाई प्राथमिकता दिने देखिन्छ। यी बुँदाहरूले उनको समग्र काम गर्ने शैलीलाई स्पष्ट रूपमा चित्रित गरेको छ। नम्बर 1, सानो तर प्रभावकारी मन्त्रीमण्डल। बालेनको पहिलो प्राथमिकता सानो र छरितो मन्त्रीमण्डल बनाउने देखिन्छ। 15 देखि 18 सदस्यीय टोलीभित्र सरकार सीमित राख्ने सोचले सरकारी खर्च घटाउने मात्रै होइन, निर्णय प्रक्रियालाई पनि छिटो र प्रभावकारी बनाउने सम्भावना हुन्छ। त्यसैमा उनले काम गरिरहेका छन्। विगतमा गठबन्धन सरकारका कारण सबैलाई माग पुरा भाग पुर्याउनु पर्ने कारणले यो सम्भव थिएन। यसपटक रासपाको एक मान सरकार भएका कारण यो सम्भावना भने देखिन्छ। नम्बर 2, विशेषज्ञलाई प्राथमिकता दिने नीति। बालेनको अर्को महत्त्वपूर्ण विशेषता भनेको विज्ञता र क्षमतामा आधारित नेतृत्व चयन हो। विगतमा देखिएको जो जहाँ पनि मन्त्री बन्ने प्रवृत्तिको अन्त गर्दै उनले सम्बन्धित क्षेत्रमा ज्ञान र अनुभव भएका कारण व्यक्तिलाई मन्त्री बनाउने जिम्मा लिएको बताइएको छ। यसले नीतिगत निर्णयहरूलाई वैज्ञानिक, व्यवहारिक र दीर्घकालीन बनाउन मद्दत पुग्दछ। उदाहरणका लागि अर्थतन्त्र, पूर्वाधार, स्वास्थ्य र वा शिक्षा जस्ता क्षेत्रमा विषयगत ज्ञान भएका व्यक्तिहरूले राम्रो योजना बनाउन सक्छन्। त्यस्ता व्यक्तिहरू रासपाको तर्फबाट जितेर पनि आएका छन्। नम्बर 3, प्रशासनिक सुधार र अनुशासन। सिंहदरबार जस्तो केन्द्रमा हुने अनावश्यक भिडभाड, पहुँचवाद र दलाली संस्कृतिलाई नियन्त्रण गर्ने बालेनको सोच प्रशासनिक सुधारको महत्त्वपूर्ण सङ्केत हो। सरकारी कार्यक्रमहरूमा कामभन्दा बढी पहुँच र चिनजानले प्रभाव पार्ने अवस्था अन्त्य गर्न सके यसले सेवा प्रवाहलाई छिटो, पारदर्शी र विश्वसनीय बनाउन सक्छ। त्यसैले बालेनको ध्यान यसमा केन्द्रित छ। यो बुँदामा सफलता प्राप्त गर्ने सम्भावना अपेक्षाकृत उच्च देखिन्छ। कार्यान्वयन गर्न हुन सक्छ, तर पुरानो प्रशासनिक संस्कार परिवर्तन गर्न सजिलो भने हुँदैन। नम्बर 4, स्वार्थ समूहबाट दूरी कायम।